स्वागत छ यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा। मावी र निमावी तहको 2078 सालको पाठ्यक्रममा आधारित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। अब हामी चाहिँ लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरतिर। प्रश्न नम्बर 1, दृष्टिविहीन नागरिकलाई डट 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 तथा बहिरा र स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कुन के को माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ? अप्सन ए बेल लिपि र साङ्केतिक भाषा, बी देवनागरिक लिपि र मातृभाषा, सी साङ्केतिक भाषा र बेल लिपि, डी मातृभाषा र नेपाली भाषा। यसको उत्तर अप्सन ए बेल लिपि र साङ्केतिक भाषा। प्रश्न नम्बर 2, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा पहिला विद्यालय शिक्षाको संरचना कुन थियो? अप्सन ए 3+4+3, बी 3+2+3+2, सी 5+6, डी 5+5। यसको उत्तर चाहिँ अप्सन बी 3+2+3+2। प्रश्न नम्बर 3, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ? अप्सन ए सामुदायिक विद्यालय, बी संस्थागत विद्यालय, सी सरकारी विद्यालय, डी आधारभूत विद्यालय। यसको उत्तर अप्सन ए सामुदायिक विद्यालय। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको बैठकमा गुणपूरक संख्या कति प्रतिशत हुन्छ? अप्सन ए 50% भन्दा बढी, बी 66% भन्दा बढी, सी 60% भन्दा बढी, डी 75% भन्दा बढी। यसको उत्तर अप्सन ए 50% भन्दा बढी। प्रश्न नम्बर 5, शिक्षक पदमा उम्मेदवार हुनको लागि आयोग्यता कुन होइन? अप्सन ए 18 वर्ष उमेर पुरा भएको, बी 40 वर्ष उमेर पुरा भएको, सी गैर नेपाली नागरिक, डी अध्यापन अनुमति पत्र नलिएको। यसको उत्तर अप्सन ए 18 वर्ष उमेर पुरा भएको। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार केमा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी जीवन उपयोगी प्रतिस्पर्धा एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति गर्नु उद्देश्य रहेको छ? अप्सन ए प्राथमिक शिक्षा, बी माध्यमिक शिक्षा, सी आधारभूत शिक्षा, डी विद्यालय शिक्षा। यसको उत्तर चाहिँ अप्सन सी आधारभूत शिक्षा। प्रश्न नम्बर 7, अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो मान्ने विद्वानहरू को को हुन्? अप्सन ए इलिच र पेस्टालोजी, बी इलिच र फ्रेरे, सी फ्रेरे र डेभिल, डी बटलर र कान्ट। यसको उत्तर अप्सन बी इलिच र फ्रेरे। प्रश्न नम्बर 8, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? Option A Bikram Samvat 1987, B Bikram Samvat 1979, C Bikram Samvat 2028, D Bikram Samvat 2045। यसको उत्तर अप्सन बी विक्रम सम्वत 1979। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षा परिषद कति सदस्य रहने व्यवस्था छ? अप्सन ए 13 सदस्य, बी 15 सदस्य, सी 18 सदस्य, डी 21 सदस्य। यसको उत्तर अप्सन सी 18 सदस्य। प्रश्न नम्बर 10, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? अप्सन ए 1975, बी सन् 1950, सी सन् 1985, डी सन् 1995। यसको उत्तर अप्सन सी सन् 1985। प्रश्न नम्बर 11, कुनै पनि व्यक्तिलाई काम गर्न उत्साहित, क्रियाशील र प्रयत्न बनाउने तत्त्वलाई के भनिन्छ? अप्सन ए पुनर्बल, बी उत्प्रेरणा, सी अभ्यास, डी तात्परता। यसको उत्तर चाहिँ अप्सन सी अभ्यास। प्रश्न नम्बर 12, भाषा सिकाइको क्रममा अक्षरको पढाइ तथा लेखाइपछि वाक्य र वाक्यको पढाइ तथा लेखाइपछि अनुच्छेद पढ्न तथा लेख्न सिक्नुलाई के को उदाहरण मानिन्छ? अप्सन ए लम्बे स्थानान्तरण, बी समतल्य स्थानान्तरण, सी सिकाइ स्थानान्तरण, डी शून्य स्थानान्तरण। यसको उत्तर चाहिँ अप्सन ए लम्बे स्थानान्तरण। प्रश्न नम्बर 13, साइकोलोजीको उत्पत्ति कुन क्षेत्रबाट भएको मानिन्छ? अप्सन ए दर्शन, बी विज्ञान, सी शिक्षा, डी चिकित्सा। साइकोलोजीको उत्पत्ति कुन क्षेत्रबाट भएको मानिन्छ? यसको उत्तर अप्सन ए दर्शन।
प्रश्न नम्बर 14, मानव विकासको कुन अवस्थामा प्रजनन शक्तिको पूर्ण विकास भएको हुन्छ? अप्सन ए उत्तर बाल्य अवस्था, बी किशोरावस्था, सी वयस्क अवस्था, डी यौवन अवस्था। यसको उत्तर अप्सन बी किशोरावस्था। प्रश्न नम्बर 15, अल्बर्ट बान्डुराका अनुसार सिकाइलाई प्रभावकारी बनाउने पुनर्बल के के हुन्? अप्सन ए प्रत्यक्ष बाह्य पुनर्बल, बी स्वपरिचालित पुनर्बल, सी उत्तेजनात्मक पुनर्बल, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, स्मरण मापनका विधिहरू के के हुन्? अप्सन ए प्रत्यावाहन, बी पुनर्सङ्गठन, सी पहिचान र पुनः सिकाइ, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, दमनात्मक समाजीकरणका विशेषता कुन होइन? अप्सन ए आज्ञाकारिता, बी बाल केन्द्रित, सी दण्डमुखी, डी आदेशमुखी। यसको उत्तर अप्सन बी बाल केन्द्रित। प्रश्न नम्बर 18, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? अप्सन ए आर्थिक वर्ष 2056-57, बी आर्थिक वर्ष 2055-56, सी आर्थिक वर्ष 2058-59, डी आर्थिक वर्ष 2057 र 58। यसको उत्तर चाहिँ अप्सन सी आर्थिक वर्ष 2058 र 59। अर्को प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्धित स्थापना गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी बाल बालिका सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी नियन्त्रण सिकाइ र पेसागत विकास। यसको उत्तर अप्सन डी बाल बालिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 20, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार पेसागत विकासका कार्यक्रम कुन होइन? अप्सन ए शिक्षक तालिम, बी कार्यमूलक अनुसन्धान, सी स्वप्रयत्नमा आधारित सिकाइ, डी अनुभव आदान प्रदानका कार्यक्रम। यसको उत्तर चाहिँ अप्सन बी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 21, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कुन अञ्चलका लागि गरिएको थियो? Option A Narayani, B Bagmati, C Gandaki, D माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा के का आधारमा शिक्षकको नियन्त्रण पेसागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ? अप्सन ए शिक्षक सक्षमताका आधारमा, बी शैक्षिक सुशासनका आधारमा, सी पेसागत विकासका आधारमा, डी विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा। यसको उत्तर अप्सन ए शिक्षक सक्षमताका आधारमा। प्रश्न नम्बर 23, बाल मैत्री 2067 कहिले स्वीकृत भएको हो? अप्सन ए विक्रम सम्वत 2062 8 महिना 9 गते, बी विक्रम सम्वत 2067 8 महिना 9 गते, सी विक्रम सम्वत 2059 9 महिना 7 गते, डी विक्रम सम्वत 2067 9 महिना 8 गते। यसको उत्तर अप्सन डी विक्रम सम्वत 2067 9 महिना 8 गते। प्रश्न नम्बर 24, एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारे पहिलो पेजमा क्रमबद्ध रूपमा लेखिएको विवरणलाई के भनिन्छ? अप्सन ए अनुक्रमणिका, बी पञ्जिका, सी टिप्पणी, डी फाइलिङ। यसको उत्तर चाहिँ अप्सन सी पञ्जिका। प्रश्न नम्बर 25, अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि सम्झौता, नक्सा तथा सीमा सम्बन्धी अभिलेखलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन ए यति महत्त्वपूर्ण अभिलेख, बी उपयोगी अभिलेख, सी महत्त्वपूर्ण अभिलेख, डी कम उपयोगी अभिलेख। यसको उत्तर चाहिँ अप्सन सी महत्त्वपूर्ण अभिलेख। प्रश्न नम्बर 26, शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? अप्सन ए शिक्षकको शिक्षण कार्यशैली सुधार गर्ने, बी शिक्षकको पेसागत विकास गरी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउने, सी विद्यार्थीको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए शिक्षकको शिक्षण कार्यशैली सुधार गर्ने। प्रश्न नम्बर 27, कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन ए वर्णानुक्रम फाइलिङ, बी विषयगत फाइलिङ, सी सङ्ख्यात्मक फाइलिङ, डी समयक्रम फाइलिङ।
कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? यसको उत्तर अप्सन सी सङ्ख्यात्मक फाइलिङ। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपीमा शैक्षिक सत्र 2073 देखि थपिएको पक्ष कुन हो? अप्सन ए अतिरिक्त क्रियाकलाप, बी स्वास्थ्य सेवा, सी विपद व्यवस्थापन तथा पूर्व तयारी, डी भौतिक सम्भार। यसको उत्तर अप्सन सी विपद व्यवस्थापन तथा पूर्व तयारी। प्रश्न नम्बर 29, सैनिक योजना निर्माणका सन्दर्भ सबैभन्दा तल्लो निकाय कुन हो? अप्सन ए जिल्ला, बी विषय स्थानीय तह, सी विद्यालय, डी गाउँ नगरपालिका। सैनिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? यसको उत्तर अप्सन सी विद्यालय। अर्को प्रश्न नम्बर 30, कुरेडियरको शाब्दिक अर्थ के हुन्छ? अप्सन ए दगुर्ने, बी हिँड्नु, सी धावन मार्ग, डी माथिका सबै। यसको उत्तर अप्सन ए दगुर्नु। प्रश्न नम्बर 31, डीके व्हीलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? 1 लक्ष्य, धैर्य र उद्देश्यको छनौट, 2 सिकाइ अनुभवको छनौट, 3 वस्तुको छनौट, 4 मूल्याङ्कन, 5 सिकाइ अनपद र विषयवस्तुको सङ्कट एवं एकीकरण। यसको उत्तर अप्सन सबै। प्रश्न नम्बर 32, शिक्षण उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा कतिवटा तह रहेका छन्? अप्सन ए 3, बी 4, सी 5, डी 2। यसको उत्तर चाहिँ अप्सन डी 4। प्रश्न नम्बर 33, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा रहेका छन्? अप्सन ए 6वटा, बी 8वटा, सी 12वटा, डी 15वटा। यसको उत्तर अप्सन ए 6वटा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाका कक्षा 6-8 मा वार्षिक कार्यघण्टा कति रहेको छन्? अप्सन ए 576 कार्यघण्टा, बी 1024 कार्यघण्टा, सी 256 कार्यघण्टा, डी 832 कार्यघण्टा। यसको उत्तर अप्सन बी 1024 कार्यघण्टा। प्रश्न नम्बर 35, परियोजनामा आधारित सिकाइको अवधारणा कसले ल्याएका हुन्? Option A Frederick Leahy, B John Dewey, C Kilpatrick, D John Locke. यसको उत्तर अप्सन बी जन डिवे। प्रश्न नम्बर 36, नयाँ सिद्धान्त निर्माण गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? अप्सन ए समस्या समाधान विधि, बी खोज विधि, सी प्रश्नोत्तर विधि, डी छलफल विधि। यसको उत्तर समस्या समाधान विधि, अप्सन ए। प्रश्न नम्बर 37, तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो? अप्सन ए मनोवैज्ञानिक, सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने, बी मापन अप्रत्यक्ष कम वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने, सी विशेषज्ञद्वारा मात्र मापनको गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने, डी माथिका सबै मनोवैज्ञानिक मापनका विशेषताहरू हुन्। यसको उत्तर अप्सन डी माथिका सबै मनोवैज्ञानिक मापनका विशेषताहरू हुन्। प्रश्न नम्बर 38, तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन? अप्सन ए अवलोकन, श्रेणी मापन तथा आत्ममूल्याङ्कन, बी रुजु सूची र घटना वृत्त अभिलेख, सी सञ्चित अभिलेख तथा कार्य सञ्चिका, डी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। यसको उत्तर अप्सन डी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 39, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्ने निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? अप्सन ए विषयगत वैधता, बी आधार प्रासङ्गिक वैधता, सी समवर्तित वैधता, डी रचनात्मक वैधता। यसको उत्तर अप्सन डी रचनात्मक वैधता। प्रश्न नम्बर 40, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? अप्सन ए विषयगत वैधता, बी रचनात्मक वैधता, सी आधार प्रासङ्गिक वैधता, डी समवर्तित वैधता। कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गर्ने वैधतालाई कुन वैधता भनिन्छ? यसको उत्तर अप्सन सी आधार प्रासङ्गिक वैधता। प्रश्न नम्बर 41, शिक्षाको कुनै एउटा पक्षको उद्देश्य पहिचान गर्ने र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भनी मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कसको हो? Option A James Emily, B Cronbach, C Thorndike र हेगन, डी ब्रिग्स र जस्टमेन। यसको उत्तर अप्सन सी थर्नडाइक र हेगन। प्रश्न नम्बर 42, कुनै पनि विषयमा व्यवस्थित एवं तर्कसङ्गत प्रतिक्रियाहरूको अवलम्बन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरानै तथ्यको परीक्षण तथा पूर्ण व्याख्या गर्नुलाई के भनिन्छ? अप्सन ए खोज, बी संश्लेषण, सी अनुसन्धान, डी विश्लेषण। यसको उत्तर अप्सन सी अनुसन्धान। प्रश्न नम्बर 43, तलका मध्ये कुन अनुसन्धानले अध्ययनको विषयलाई विशिष्टीकृत गर्दछ? अप्सन ए आधारभूत अनुसन्धान, बी प्राज्ञिक अनुसन्धान, सी घटना अध्ययन, डी कार्यमूलक अनुसन्धान। यसको उत्तर चाहिँ अप्सन डी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो? अप्सन ए शैक्षिक समस्या समाधान गर्नु, बी स्वशिक्षणको स्वमूल्याङ्कन गर्नु, सी शिक्षण सिकाइ प्रतिक्रिया सुधार ल्याउनु, डी माथिका सबै। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो? यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 45, कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पूरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? Option A customize software, B package software, C system software, D utility software. यसको उत्तर चाहिँ अप्सन ए कस्टमाइज सफ्टवेयर। प्रश्न नम्बर 46, तलका मध्ये इमेज सफ्टवेयर केमा आधारित रहेको छ? Option A Excel, B Word, C PowerPoint, D Photoshop. यसको उत्तर चाहिँ अप्सन ए एक्सल। धन्यवाद।